आज हामी चर्चा गर्नेछौँ आजको बढ्दो समस्या जसले मेल फिमेल सबैलाई सताइरहेको छ र त्यो हो कपाल झर्ने समस्या। आज म तपाईहरूलाई कपाल किन झर्छ, यसका मुख्य कारणहरू, के आयुर्वेदमा यसको वास्तविक उपाय छ, यस विषयमा चर्चा गर्नेछौँ। सर्वप्रथम कुरा गरौँ कपाल किन झर्छ कारणहरू। तपाईको कपाल झर्नुमा फ्यामिली हिस्ट्री एउटा मुख्य कारण हुन सक्छ। शरीरमा विभिन्न भाइटामिनहरूको कमी, अक्सिजन डिफिसियन्सी आदि, हर्मोनल इम्ब्यालेन्स, स्लिपिङ डिसअर्डर, थाइरोइडको समस्या, महिलामा पीसीओडीको समस्या, रगतको कमी हुनु, धातु कमजोर हुनु, कपालको जरा कमजोर हुनु आदि इत्यादि। र मुख्यतः तनाव, चिन्ता भनिन्छ। चिन्ताले मानिसलाई चितासम्म पुर्याउँछ। शरीरको सम्पूर्ण सञ्चालनमा मस्तिष्कबाट पैदा हुने केमिकलहरूले मुख्य भूमिका खेलिरहेको हुन्छ, चाहे त्यो कपाल झर्ने होस् वा अरू कुनै साना वा ठूला रोगहरू। दिनमा 100वटासम्म कपाल झर्नु सामान्य नै हो। यदि त्यो भन्दा धेरै नै झर्छ र रिग्रोथ हुँदैन र प्याचेस देखिन थालेको छ भने अब तपाईले बुझ्नुहोस् कि तपाईको शरीरमा केही कुराको इम्ब्यालेन्स पक्कै छ। स्ट्रेसको कुरा गर्दा एउटा अति नै महत्त्वपूर्ण विषयलाई म समेट्न चाहन्छु। तपाईहरूले जोगी बाबाहरूलाई प्रशस्तै देख्नु भएको छ, भेट्नु भएको छ। उनीहरूको कपाल जट्टा कति बाक्लो र लामो हुन्छ र कुनै पनि जोगी जो वास्तवमै पक्का जोगीहरू हुन्छन् उनीहरूको कपाल झरेको, खुइलेको टाउको बिरलै देखिन्छ। यी जोगी बाबाहरू न त कपालको स्याहार सुसार गर्छन्, न त कपालमा पौष्टिक युक्त तेल नै लगाउँछन्, न त ब्यालेन्स डायट नै खान्छन्, न त हेयर केयर प्रडक्ट्स को प्रयोग नै गर्छन्। उनीहरूको कपाल घाम पानी जाडोमा सधैँ एक्सपोज हुन्छ र पनि कपाल झर्ने समस्याबाट पीडित हुँदैनन्। उनीहरू आफ्नो दुनियाँमा मस्त रम्छन् र कसैको चिन्ता न डर न शोक न आकांक्षा। अब तपाईहरूले अनुमान लगाइसक्नुभयो होला कि चिन्ताले व्यक्तिलाई कसरी रोगी बनाइरहेको छ। तपाईँ हेयर केयर प्रडक्ट्सका ठूला ठूला विज्ञापन र महँगा प्रडक्ट्सहरू थुप्रै बजारमा भेट्न सक्नुहुन्छ। विभिन्न सोसियल मिडियामा पनि टिप्सहरू भेट्न सक्नुहुन्छ। कपाल झर्नमा शरीरको भित्री स्थितिले मुख्य भूमिका खेलिरहेको हुन्छ, न कि बाहिरबाट लेपन गरिने कुनै पनि वस्तुले यसलाई पुनः गेन ब्याक गर्न सक्दैन। यो कुरा बुझेर यस्ता कुराहरूमा आफ्नो समय र पैसा बर्बाद गर्नुको सट्टा आफ्नो समयलाई आफ्नो अन्तर्मन र भित्रैदेखिको स्वास्थ्यलाई जरैबाट सबल बनाउनमा लाग्नुभयो भने तपाईँको शरीरको सबै कुरा नै ब्यालेन्समा आउँछ। अब कुरा गरौँ पोसिबल हेल्थ टिप्सको बारेमा। सर्वप्रथम त तपाईँले आफ्नो निद्रामा फोकस गर्नुपर्छ। जो व्यक्ति रात्रिमा 7 देखि 8 घण्टा गहिरो निद्रा सुत्छ त्यो व्यक्ति मानव 50% भन्दा बढी रोगबाट मुक्त भइसक्यो। यदि तपाईँ स्लिप डिसअर्डरबाट पीडित हुनुहुन्छ भने यो योग र ध्यानलाई आफ्नो जीवनको अंश बनाउनुहोस्। यसले तपाईँलाई राम्रो निद्रा मात्र नभएर अरू धेरै कुरामा फाइदा पुर्याउँछ, जसका फाइदाहरू अनगिन्ती छन्। खानपानमा ध्यान दिनुपर्दछ, प्रशस्त मात्रामा पानी पिउनुपर्दछ, खानामा प्रशस्त हरियो सागपात र फलफुल समावेश गर्नुपर्छ, सजिलै पच्ने हाई फाइबर फुड खानुपर्छ, जङ्क फुडबाट बच्नुपर्दछ। यसले शरीरमा भएको न्युट्रिसनल डिफिसियन्सीलाई पूर्ति गर्दछ। दैनिक रूपमा प्राणायाम गर्नुपर्दछ। यसले मस्तिष्कको कोशिकाहरूलाई सबल बनाउँछ र कपालको जरालाई बलियो बनाउँछ। योगका आसनहरू दैनिक रूपमा गर्नुपर्दछ। यसले मस्तिष्कमा ब्लड तथा अक्सिजनको सप्लाई गर्छ र मस्तिष्कलाई पोषक तत्त्व प्रदान गर्ने हुनाले कपालको जरालाई बलियो बनाउँछ। कपाल झरेको ठाउँमा पनि नयाँ कपाल आउन थाल्छ। कपाल नरम, मुलायम, चम्किलो, लामो बनाउन मद्दत गर्दछ। यसका लागि टाउको तल खुट्टा माथि हुने आसनहरू लाभप्रद हुन्छन्। सेतुबन्ध आसन, सर्वाङ्गासन, मत्स्यासन, शीर्षासन जस्ता आसनहरू यस समस्याका लागि सर्वश्रेष्ठ मानिन्छन्। यहाँ हामीले एउटा कुरा बुझ्न जरुरी हुन्छ, जसरी लामो समयको अनहेल्दी लाइफस्टाइलले गर्दा शरीरमा आएको नेगेटिभ चेन्जेसलाई छोटो समयमै यसलाई पुनः सबै कुरा ठिक गर्छु भन्ने सोच गलत हो। सबै कुरा पहिलाकै रूपमा आउन पनि समय प्रशस्तै लाग्छ, किनकि यो प्रक्रिया भित्रैबाट अथवा जरैबाट सुदृढ भएर आउने भएकोले समय लाग्दछ। आशा गर्दछु यस भिडियोले तपाईहरूलाई केही जानकारी अवश्य दियो होला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।